Brought to you by
Broadlink. Connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन special.
Preeti Milk Pack मात्र रु 15 मा।
नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि। प्राइम स्टोरीमा स्वागत छ, म रोहन श्रेष्ठ। दलहरूको छाटकाट हेर्दा भावी प्रधानमन्त्रीको टुङ्गो तत्काल लाग्ने देखिएको छ। आज हामी भावी प्रधानमन्त्रीको खोजीका भित्री पाटा केलाउँदैछौं। राजनैतिक दलहरू शक्ति प्रदर्शनका बीच सहमतिका लागि जुटेका छन्, असहमति कायमै छन्, तर पनि सहमतिको सम्भावना नजिक पुगेको दलका नेताहरूले बताएका छन्। प्रधानमन्त्रीको प्रिय कुर्सी स्वतन्त्र व्यक्तिलाई छोडेरै भए पनि सहमति गर्ने विषयमा दलका नेताहरूले छलफल तीव्र पारेका छन्। यद्यपि स्वतन्त्र व्यक्तिको विषयमा विवाद कायमै छ, को होला त भावी प्रधानमन्त्री, यो हेर्नुहोस्।
संविधान सभाको विघटनपछि देश अन्यलमा परेको छ। 7 महिना यता दलहरूका बीचमा सहमतिका लागि पटक पटक प्रयास भएको छ, तर सहमतिले सार्थक रूप लिन सकेको छैन। पछिल्लो समय बहालवाला प्रधान न्यायाधीश, पूर्व प्रधान न्यायाधीश वा स्वतन्त्र व्यक्तिको नाममा सहमति हुने सम्भावना बढेको छ। बाध्यतावश प्रधानमन्त्रीको प्यारो कुर्सी स्वतन्त्र व्यक्तिलाई दिन राजी हुन लागेका भनिएका दलहरूले आफूमध्ये कसैलाई स्वीकार गर्न सके दलीय नेतृत्वको सम्भावना टरिसकेको छैन। एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले हेटौँडामा भएको सो पार्टीको महाधिवेशनमा बहालवाला प्रधानमन्त्री, बहालवाला प्रधान न्यायाधीश र पूर्व प्रधान न्यायाधीश वा अन्य स्वतन्त्र व्यक्तिको नेतृत्वमा चुनावी सरकार बनाउने विकल्प सुझाए। बहालवाला प्रधान न्यायाधीशको नेतृत्वमा चुनावी सरकार बनाउनु सबैभन्दा उत्तम विकल्प रहेको उनको भनाइ थियो। उनको भनाइ लगत्तै बहालवाला प्रधान न्यायाधीशले सरकारको नेतृत्व गर्न सक्ने या नसक्ने भन्ने विषयमा राजनीतिक बहस केन्द्रित भएको छ। प्रस्तावको पक्ष र विपक्षमा टीका टिप्पणी जारी छ। यसो हुँदा भावी प्रधानमन्त्रीको सबैभन्दा चर्चामा छन् प्रधान न्यायाधीश खिलराज रेग्मी। प्रधान न्यायाधीश रेग्मीको एकल इजलासले संविधान सभाको म्याद थप सम्बन्धी मन्त्री परिषदको प्रस्ताव विरुद्ध अन्तरिम आदेश जारी गरेको थियो। म्यादभित्र संविधान जारी गर्न नसकेपछि संविधान सभाको स्वतः विघटन हुन पुग्यो। अहिले उनै रेग्मीले संविधान सभा निर्वाचनको नेतृत्व गर्ने चर्चा रोचक प्रसंग बनेको छ। 2071 जेठ 17 मा उमेर हदका कारण अवकाश पाउने रेग्मी प्रधानमन्त्री भए कार्यपालिका र न्यायपालिकाको एकसाथ नेतृत्व गर्ने नेपालको उनी पहिलो व्यक्ति हुनेछन्। नेपालमा कुनै पनि प्रधान न्यायाधीश पदमा रहँदा वा पदमुक्त भएपछि पनि प्रधानमन्त्री भएका छैनन्। माओवादी अध्यक्ष प्रचण्डले प्रधान न्यायाधीशलाई चुनावी सरकारको प्रधानमन्त्री बनाउने प्रस्तावलाई चर्चामा ल्याए पनि दलहरूका बीचमा यस विषयमा भित्रभित्रै छलफल भइरहेको थियो। माघ 21 गते हिमालय टेलिभिजनसँग कुराकानी गर्दै नेकपा एमालेका पोलिट ब्युरो सदस्य प्रकाश ज्वालाले बहालवाला प्रधान न्यायाधीशलाई प्रधानमन्त्रीको नेतृत्वमा चुनावी सरकार बनाउन सकिने बताएका थिए।
क्रान्तिका बाँकी कार्यभार पूरा गर्ने कुरा गर्दैछौँ, त्यो भनेको अहिलेको निम्ति चाहिँ किटानीका साथ भन्ने हो भने संविधान बनाउने कुरा नै हो क्या। त्यसकारण संविधान बनाउनका निम्ति संविधान सभा चाहियो, संविधान सभाको निम्ति निर्वाचन हुनु पर्यो, निर्वाचन हुनका निम्ति सहमतिको सरकार हुनु पर्यो, सहमतिको सरकार निर्माणका लागि एउटा सहमतिको व्यक्ति चयन गरौँ। हामीले प्रष्ट रूपमा त्यो भनेका छौँ।
उहाँले अर्को पनि के भन्नुभयो भने
बरु एउटा चाहिँ के हुन सक्छ भने हामीलाई लागेको, मलाई व्यक्तिगत रूपमा लागेको, अब यो स्वतन्त्र व्यक्तिको पछाडि लाग्न पनि कुनै जरुरी छैन र यता चाहिँ कुनै पार्टीको नेतालाई चाहिँ को नाममा चाहिँ सहमति हुने स्थिति बन्दैन भने बरु प्रधान न्यायाधीशको नेतृत्वमा सहमतिको एउटा सरकार बनाएर निर्वाचनलाई चाहिँ सुनिश्चित गर्न सकिन्छ कि यस्ता अरू केही विकल्पमा जान सकिन्छ। तर सडकबाट स्वतन्त्र व्यक्तिलाई ल्याएर सरकार बनाउने अनि त्यसपछि उसले चाहिँ निर्वाचन गराइदेला र संविधान सभा गठन होला भन्ने विश्वास गर्ने।
बहालवाला प्रधान न्यायाधीश प्रधानमन्त्री हुँदा न्यायपालिका र कार्यपालिकाको सन्तुलन भत्कने विपक्षी दलहरूको तर्क छ। न्यायालयभित्र राजनीतिकरण गर्न खोजिएको उनीहरूको आरोप छ।
यो प्रस्ताव लोकतन्त्रको आधारभूत सिद्धान्तको विपरीत, नेपालको अन्तरिम संविधानको नियन्त्रण र सन्तुलनको भावना विपरीत, संविधानको धारा 106 विपरीत, नेकपा एमाले अवलम्बन गर्दै आएको जनताको बहुदलीयवादको सिद्धान्त विपरीत र राज्यका सबै अङ्गहरूलाई कमजोर पार्ने एउटा माओवादीको श्रृङ्खलाबद्ध प्रयासको एउटा डिजाइन अन्तर्गत भएको कारणले यो प्रस्तावलाई स्वीकार गर्न सकिँदैन।
प्रमुख विपक्षी दलले राजनीतिक व्यक्तिकै नेतृत्वमा चुनावी सरकार गठन हुनुपर्नेमा जोड दिएका छन्। नेकपा एमाले यस बारेमा निर्णय गरिसकेको छ, तर नेपाली कंग्रेसले बहालवाला प्रधान न्यायाधीशका विषयमा आधिकारिक निर्णय गरिसकेको छैन। पूर्व प्रधान न्यायाधीश वा अन्य स्वतन्त्र व्यक्तिको नेतृत्वमा सरकार बनाउन ऊ लचिलो रहेको बताइन्छ। यसो हुँदा प्रधान न्यायाधीश रेग्मी पछि पूर्व प्रधान न्यायाधीश अनुपराज शर्माको नाम चर्चामा छ। शर्माले आफूसँग कुनै दल र नेताले यस विषयमा छलफल नगरेको बताए। अहिलेको निकास राजनीतिक सहमति भएको उनको भनाइ थियो। राजनीतिक सहमतिका आधारमा संवैधानिक अड्चन फुकाउन सकिने उनको भनाइ थियो। शर्मा राजनीतिक परिवारका सदस्य भएकाले बल्झिएको राजनीतिको गाँठो उनले फुकाउन सक्ने चर्चा पनि छ। उनी पूर्व मन्त्री एवं साहित्यकार केशवराज पिडालीका छोरा हुन्। पिडाली नेपाली कंग्रेसका प्रभावशाली नेता पनि थिए। पूर्व प्रधान न्यायाधीश शर्मा राजनीतिक बुझेका हक्की व्यक्तिका रूपमा चिनिन्छन्। पूर्व प्रधान न्यायाधीश रामप्रसाद श्रेष्ठको नाम पनि चर्चामा छ। भ्रष्टाचार विरुद्ध गतिलो कदम चालेको भनी उनको कार्यकाललाई सम्झने गरिन्छ। पूर्व सभामुख दमननाथ ढुङ्गानाको सम्भावना ताजै छ। नेपाली कंग्रेसका प्रभावशाली नेताको विरासत बनाइसकेका र पछिल्लो समय राजनीतिबाट टाढा रहेका ढुङ्गानाको लगभग सबैजसो दलसँग समदूरी रहेको बताइन्छ। राजनीति र कानूनी दुवै व्यक्ति भएको तथा लगभग साझा छवि बनाएकाले उनको सम्भावना पनि अधिक रहेको बताइन्छ। जसलाई बनाए पनि प्रधानमन्त्री बनाउने दलहरूले नै हो। तसर्थ दलले आफै भित्रबाट प्रधानमन्त्री चुन्न सके बाहिरकाको सम्भावना चर्चा मात्रमा सीमित हुने पक्का छ। अर्कोतर्फ दलहरूका बीचमा सहमति भइहाले पनि व्यक्तिको इच्छा पनि अर्को कुरा हो। चर्चामा रहेका भनिएका स्वतन्त्र व्यक्तिले अहिलेसम्म मुख खोलिसकेका छैनन्। वर्तमान प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईलाई विपक्षी दलले चुनावी सरकारका लागि अस्वीकार गरिसकेका छन्। प्रधानमन्त्री भट्टराई आफ्नै नेतृत्वमा चुनावी सरकार गठन हुने सम्भावना जीवितै रहेको बताउँछन्।
कि त यही सरकारको नेतृत्वमा निर्वाचन हुनुपर्छ, संसारभरिको चलन यही हो, होइन यो तपाईँले मान्नुहुन्न भने अहिलेका विद्यमान बहालवाला जुन प्रधान न्यायाधीश हुनुहुन्छ उहाँको नेतृत्वमा चुनावी सरकार बनाएर चुनावमा जाउँ। यो दुईटा बाहेक अहिले तत्काल निकासको कुनै पनि अर्को विकल्प छैन। यो भन्दा तेस्रो विकल्प खोज्नु भनेको खरायोको सिङ खोज्नु जस्तो मात्रै हो।
विपक्षी दलले प्रधानमन्त्रीका रूपमा प्रस्तावित कंग्रेसका सभापति सुशील कोइरालाको चर्चा पनि बजारमा छ। अर्कोतर्फ माओवादी अध्यक्ष प्रचण्डको सम्भावना पनि देख्नेहरूको संख्या कम छैन, किनकि यी दुईले दुई राजनीतिक ध्रुवको नेतृत्व गरिरहेका छन्।
प्रधानमन्त्रीको यति जटिल विषय बनेको छ कि 8 महिना यताका सबै राजनैतिक बहस प्रधानमन्त्रीमा गएर ठोकिएको छ। एकले अर्कोलाई स्वीकार गर्न नसक्दा प्रधानमन्त्रीका असली दावेदार दलहरूले स्वतन्त्रको खोजी गर्न बाध्य भएका छन्। राजनीतिक गाँठो स्वतन्त्र व्यक्तिले फुकाउन सक्छन् त? प्रश्न यो गम्भीर छ। यसै विषयमा थप चर्चा गर्नेछौँ, तर यो ब्रेकपछि।
Brought to you by
Broadlink, connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन स्पेशल।
PT मिल प्याक्स मात्र रु 15 मा।
ब्रेकपछि पुनः स्वागत छ दर्शकहरू। आज हामी भावी प्रधानमन्त्री को भन्ने विषयमा केन्द्रित छौं। संविधानमा प्रधानमन्त्री हुनका लागि निश्चित प्रावधान छ, तर ती प्रावधान व्यवस्थापिका संसद नहुँदा निष्प्रभावी बनेका छन्। यसर्थ सरकारको नेतृत्व परिवर्तनका लागि कम्तीमा पनि प्रमुख राजनैतिक शक्तिका बीचमा सहमति हुनु अनिवार्य छ। राजनैतिक निर्णयका आधारमा संविधान संशोधन गर्नुपर्नेछ। संविधानमा के छ त? संविधान संशोधन गर्ने आधार के त? यो हेर्नुहोस्।
हामीले प्रधान न्यायाधीशलाई अन्तिम रूपमा, सहमतिको अन्तिम विकल्पको रूपमा हामीले प्रस्तुत गर्यौं, एउटा प्रस्तावको रूपमा हामीले ल्यायौं। तर्क उठेको छ संविधानले दिँदैन, यो बिल्कुल गलत कुरा हो। चाहे अमेरिकाको संविधान भनौँ या यही बङ्गलादेशको अस्ति भर्खरको उदाहरण भनौँ या ग्रिसको, युरोपमा ग्रिसको अनुभव भनौँ या अफ्रिकी मुलुकहरूको अनुभव भनौँ, अप्ठ्यारो परेको बेलामा न्यायालयलाई प्रयोग के अरे सदुपयोग गरिएको छ। र हाम्रो अन्तरिम संविधानले त किटेरै लेखेको छ। त्यस्तो विशेष स्थिति आयो भने प्रधान न्यायाधीश वा न्यायाधीशहरूलाई राष्ट्रिय सरकारका विषयको जिम्मा दिन सकिन्छ भनेर लेखेकै छ। अनि दिउँसै रात पार्ने हाम्रा बडो चाहिँ विद्वान वकिलहरूको एउटा टिमले जो वक्तव्य निकालेको छ त्यो वकिलहरूको आँखा त्यहाँनिर किन नपुग्या होला?
यो चाहिँ संविधानमुखी छैन, यो सत्तामुखी बहस हो र मलाई चाहिँ दुरुपयोग गरिँदैछ। म यो दौडमा छैन र एउटा जुन न्यायालयको मैले नेतृत्व लिन्छु त्यसको गरिमालाई राख्नका लागि प्रधानमन्त्रीको पद मैले स्वीकार गर्नु हुँदैन। खास गरी दुवै डुङ्गामा चाहिँ यदि मैले गोडा राख्यो भने न सरकार राम्रो हुन्छ न न्यायालय चाहिँ राम्रो हुन्छ भन्ने कुरो उहाँले प्रश्न गरिदिनु भयो भने प्रस्ताव गर्नेहरूले अनि एउटा चाहिँ सही प्रस्ताव ल्याउन सक्दछन्। सबैभन्दा ठुलो कुरो के हो भने सबैभन्दा ठुलो कुरो जोसुकै व्यक्तिलाई पनि प्रधानमन्त्री बनाउन सकिन्छ यदि त्यसको लागि चाहिँ राजनैतिक पूर्वाधारहरू छ भने। तर त्यसको लागि एउटा प्रधान न्यायाधीशको चाहिँ व्यक्तित्व र गरिमाको परीक्षण गर्नु हुँदैन।
नयाँ प्रधानमन्त्रीको नियुक्ति संविधानको संशोधन बिना सम्भव छैन, तर संविधानलाई कविता जस्तो बनाइएको छ, जसलाई जसरी मन लाग्छ उसै गरी व्याख्या गरिदिने प्रवृत्तिको शिकार बनेको छ नेपालको अन्तरिम संविधान। राजनीतिक गाँठो फुकाउन संविधानका धारा केलाएर मात्र नहुने एक थरी चर्चा छ। अन्तर्राष्ट्रिय अभ्यास पनि उत्तिकै महत्वपूर्ण हुन्छ। प्रधान न्यायाधीशलाई चुनावी सरकारको नेतृत्व दिने बारे के छ त अन्तर्राष्ट्रिय अभ्यास? चर्चा गर्नेछौं, तर यो ब्रेकपछि।
Brought to you by
Broadlink, connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन स्पेशल।
प्रीति मिल प्याक्स मात्र रु 15 मा।
ब्रेकपछि पुनः स्वागत छ। तपाई प्राइम स्टोरीमा हुनुहुन्छ। दर्शकहरू, भावी प्रधानमन्त्रीका रूपमा प्रधान न्यायाधीश वा पूर्व प्रधान न्यायाधीशको चर्चा व्यापक छ। यसअघि कम चर्चामा रहेको यो विकल्पमा अहिले छलफल केन्द्रित भएको छ। पक्ष र विपक्षमा मत ध्रुवीकृत हुँदैछ। प्रधान न्यायाधीशलाई नै चुनावी सरकारको नेतृत्व, यो विषय नेपालको राजनीतिका लागि अत्यन्त नौलो छ। तर केही देशमा भने यसको अभ्यास भइसकेको छ। के छ त अन्तर्राष्ट्रिय अभ्यास, यो हेर्नुहोस्।
सन् 1996मा बंगलादेशको सातौं संसदीय निर्वाचन हुँदा मुख्य सल्लाहकारको रूपमा सरकारको नेतृत्व पूर्व प्रधान न्यायाधीश मोहम्मद हाबिबुर रहमानले गरेका थिए। उनले चुनावी सरकारको नेतृत्व गरेर चुनाव गराए। बंगलादेशमा चुनावलाई निष्पक्ष बनाउन प्रधान न्यायाधीशलाई मुख्य सल्लाहकारमा नियुक्त गरेर सरकारको जिम्मेवारी दिइन्छ। यस्तो जिम्मेवारी 90 दिनको हुन्छ। हाबिबुर रहमान मात्रै होइन, लातिफुर रहमान, फजलुल हक आदिले सरकारको नेतृत्व गरिसकेका छन्। बंगलादेशमा चुनावी सरकारको नेतृत्व सर्वोच्च अदालतका न्यायाधीश, प्रधान न्यायाधीश वा अन्य क्षेत्रका स्वतन्त्र व्यक्तिलाई दिने चलन छ। यस्तो नेतृत्व गर्नेलाई प्रधानमन्त्री नभनिए पनि सरकार सञ्चालनको अधिकार दिइन्छ। बंगलादेशको सिको गर्दै भुटानले पनि हालको संविधानको धारा 96मा संसदीय निर्वाचनको सरकारको नेतृत्व प्रधान न्यायाधीशलाई दिने उल्लेख छ। कतिपय मुलुकमा निर्वाचनलाई निष्पक्ष बनाउन स्वतन्त्र वा न्यायाधीशहरूलाई सरकारको नेतृत्व दिने चलन छ।
बंगलादेशको अनुभवले के देखायो भने चुनावमा जुन जस्तो किसिमको रिगिङ हुन्थ्यो, अपराध हुन्थे या चुनावलाई प्रभावित गर्ने जुन अवस्थाहरू हुन्थे त्यो 1996 भन्दा अघि र 1996 भन्दा पछाडि खासै तात्विक रूपमा फरक देखिनुपर्छ भने भुटान भनेको एउटा राजतन्त्रात्मक देश हो, हैन? त्यो राजतन्त्रात्मक देशमा राजाका केही अवशिष्ट अधिकारहरू हुन्छन् र केही प्रतिबद्धता पनि हुन्छन्, हैन? राजाको प्रतिबद्धताकै कारणले गर्दाखेरि कतिपय प्रजातान्त्रिक एउटा संस्थाहरू, निकायहरूले पनि चाहिँ आफ्नो लिमिटमा बसेर काम गर्नुपर्ने, हैन, संविधानवादको फलो गर्नुपर्ने बाध्यता हुन्छ। त त्यो बाध्यताको ग्यारेन्टी राजाले गर्ने भएको हुनाले यदि सर्वोच्च अदालतका प्रधान न्यायाधीशबाटै चुनाव गराए पनि अब त्यो चुनावको जुन एउटा स्वच्छता छ त्यसलाई एउटा पुनरावेदन गर्न सक्ने, त्यसलाई सुपरभाइज गर्न सक्ने त्यो क्षमता त राजाको छ नि। यहाँ राजाको क्षमता अब राष्ट्रपतिलाई प्राप्त छैन।
नेपालको सन्दर्भमा संविधानमा उल्लेखित धाराहरूलाई आफ्नै ढंगबाट व्याख्या समेत हुन थालेको छ। धारा 106मा उल्लेख भएको राष्ट्रिय सरोकारको विषयमा काम लगाउन सकिने भन्ने वाक्यांश नै न्यायाधीशलाई प्रधानमन्त्री बनाउन पर्याप्त आधार भएको तर्क गर्नेहरू पनि छन्।
यही संविधान मात्रै समाएर बस्ने भने अहिले मतलब के छ भने समस्याको निकास छैन। त्यसैले चाहिँ अब निकास निकाल्ने हो भने संविधान संशोधन गरेर त्यो धेरै विकल्पहरूमध्ये एउटा हो है। फेरि खिलराजीको चाहिँ विकल्प धेरै विकल्पहरूमध्ये एउटा हो। अब त्यो कुन विकल्पमा सहमति हुन्छ त्यो अनुसार संविधान संशोधन गरेर जानुपर्ने हुन्छ। संविधान संशोधन गरेन भने संविधान सभाको चुनाव पनि सम्भव छ।
प्रधान न्यायाधीशले सरकारको नेतृत्व गर्नुहुने वा नहुने भन्ने पक्ष विपक्षमा आफ्नै तर्क भइरहेका छन्।
निर्वाचन गराउने काम पनि कार्यकारी कामभित्र पर्छ, यो कुरा हामीले बुझ्नुपर्छ। किनभने कतिपय मुलुकहरूमा त तपाईँको कार्यकारीले नै तपाईँको चुनाव पनि गराइराखेका हुन्छ, होइन? स्वतन्त्र निष्पक्ष पनि हुन्छ, तर के चाहिँ निर्वाचन आयोग जस्ता संस्थाहरू पनि बनाइराखेका हुँदैन, अमेरिकामै छैन, होइन? तर पनि त्यो कार्यकारी काम हो, काम चाहिँ कार्यकारी काम हो, त्यो न्यायिक कामभित्र पर्दैन। तर त्यति भन्दा भन्दै पनि अब सबै कुरा मिल्छ र चुनाव हुन्छ भन्नेदेखि त हुन्थ्यो, तर मानिलिनुहोस् 3-4 महिनाको बिचमा चाहिँ चुनाव गराउनु पर्ने छ। अहिलेको नेताहरूको कुरा सुन्दाखेरि 3-4 महिनाभित्रमा चाहिँ जुन जटिलताहरू छ त्यो गाँठो फुकाउनलाई चाहिँ के छ भने प्रधान न्यायाधीशको निम्ति पनि सजिलो हुने छैन। अनि त्यो सकेन भनेदेखि चाहिँ अनि के गर्ने? यिनै नेताहरूले चाहिँ के छ भने तपाईँले त्यो चुनाव गराउनुहोस् भनेर दिने, अनि म्याद थप्दै गरेर जाने कि होइन? के होइन भनेदेखि तपाईँ के छ भने उसले चुनाव गराउन सकेन भने त्यसपछि के गर्ने? अनि कसको चाहिँ अहिले त यिनको सिफारिसमा होला, त्यो बेला कसको सिफारिसमा होला, त्यो प्रयोग पनि असफल हुन सक्छ। त्यस कारणले गर्दाखेरि मलाई के लाग्दछ भन्नुहुन्छ भने जे भए पनि यो राजनीतिक कर्मीहरूको थलो हो यो निर्वाचन भनेको कुरा, कार्यकारी शक्ति भनेको कुरा। निर्वाचनमा जानको निम्ति राजनीतिक कर्मीहरू बिचबाटै एउटा चाहिँ के छ भने सबैले स्वीकार गर्न सक्ने व्यक्तित्व खडा गरेर तपाईँको चुनावी सरकार बनाएर तपाईँको चुनावमा जाउँ भन्ने अठोट प्रतिबद्धता भयो भने हुन्छ।
दलीय सहमति बिना कसैले पनि सरकारको नेतृत्व लिन सक्दैन। दलहरू बीचको राष्ट्रिय सहमतिका आधारमा राजनीतिक निर्णयबाट मात्रै मुलुकले निकास पाउन सक्छ।
प्रधान न्यायाधीशको पक्ष या विपक्षमा बहस तन्काइरहनु उचित नहुने धेरैको भनाइ छ। प्रधान न्यायाधीशलाई चुनावी सरकारको नेतृत्व दिने या नदिने सहमतिका आधारमा हल गरिहाल्नुपर्छ। निरर्थक रूपमा बहस लम्बिरहे न्यायालय र प्रधान न्यायाधीशबारे मत ध्रुवीकृत हुनेछ। यसो हुनु आफैमा सुखद हुने छैन। दर्शकवृन्द, दर्शकहरू, सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौं। प्राइम स्टोरी सम्बन्धी तपाईका सल्लाह, सुझाव र गुनासा भए primestory@himalayatv.com मा इमेल गर्न सक्नुहुनेछ। प्राइम स्टोरीबाट बिदा हुन चाहन्छौं। नमस्ते।
Brought to you by
Broadlink, connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन special.
Preeti Milk Packs मात्र रु 15 मा।